हेलो एभ्रिवन, कस्तो छ हालखबर यो इक्जामको मौसममा? राम्रोसँग पढाइ चलिरहेछ? अब छाड्नुहोस्, धेरैजना मतलब दुईजनाको कमेन्ट आएको थियो मेरो त्यो पहिला योभन्दा पहिलाको भिडियोमा कि अब सर छिटो छिटो गरिदिनुहोस् किनभने इक्जाम आउन आँटेको छ, जति छिटो डाल्नुहुन्छ त्यति नै राम्रो हेरेर इक्जाममा राम्रो लेख्न सक्छौ। त्यसैले म कोसिस गरिरहेछु कि अब छिटो छिटो हाल्नका लागि सोचिरहेछु पुरा पुरा भिडियोको च्याप्टर नै एकचोटि हालिदिउँ, दिनभरि एकचोटि छुट्टी लिन्छु अनि पुरा पुरा भिडियो एकै दिनमा बनाएर पुरा पुरा प्लेलिस्ट अनि हालिदिन्छु। त्यस्तो एकचोटि गर्न सक्छु म ट्राई, अहिले त होइन, एक दुई दिनपछि फेरि ट्राई गर्छु अनि बाँकी जुन बचेको च्याप्टरहरू छ नि त्यसलाई पनि हालेर पुरा पुरा समाप्त गर्छु। ठिक छ नि? आइडिया सही छ नि? अब हेर्छौ यो सफल हुन्छ कि हुँदैन, तर पनि हाल्न कोसिस गर्छु। तब त्यो टपिक छोड्नुहोस्, आज हामीले पढ्नु छ। योभन्दा पहिलाको भिडियोमा के पढ्यो कि वेभ भनेको के हो, त्यसको बेसिक इन्ट्रोडक्सन लियो। आजको भिडियो हामी नि त्यही वेभको किसिम किसिमको टाइपहरूको बारेमा पढ्नेछौँ, जसले अझ हाम्रो वेभको कन्सेप्ट क्लियर हुन्छ। त सबभन्दा पहिला त बेसिकबाट सुरु गरौँ कि वेभ, योभन्दा पहिलाको भिडियोमा जुन वेभ पढ्यो त्यो कसरी के हो वेभ, के पढ्यो हामीले कि यसरी मानिलिनु, यसरी डल्लो छ, यहाँ यस्तो एउटा सर्फेस छ नि, यो यस्तो एउटा सिस्टम बनाएको छु जसमा इनर्जी एब्जर्ब त हुन्छ तर त्यो एब्जर्ब भएको इनर्जी युज हुँदैन। यहाँ मैले इनर्जी दिएँ, यसमा इनर्जी एब्जर्ब भयो तर यो यसलाई दियो, यसलाई दियो, यसले यसलाई दियो, यसले यसलाई दियो र फाइनली यहाँ यो सिस्टमभन्दा बाहिरको एउटा अब्जेक्टले इनर्जी एब्जर्ब गरेर अनि मुभमेन्ट गर्यो। यहाँ इनर्जीको युज भएन त यहाँ के भयो, यहाँ हामी इनर्जी दियो, यहाँ इनर्जी मात्र ट्राभल गर्यो र फाइनली यहाँ युज भयो, त यहाँ के भयो, इनर्जी ट्राभल गर्यो। यसैले हामी वेभ भन्ने थियो, यसमा त कुनै डाउट हुनु परेन। अब हेर्नुहोस्, यसमा केही टर्महरू तपाईँले ध्यान दिएर पढ्नुपर्छ यसको टाइपहरू पढ्नुभन्दा पहिला। सबभन्दा पहिला यो जुन अब्जेक्टहरू छ जसमा इनर्जी मात्र पास भएको छ, इनर्जी युज भएको छैन, यो अब्जेक्टहरूलाई हामी पार्टिकल भन्छौँ। भनेको पार्टिकल भनेको कुनै पनि अब्जेक्ट हो, त यसलाई पनि पार्टिकल नै भन्छौँ। र यो पार्टिकलको जुन ग्रुप छ नि, 1 2 3 4 5 6, छवटा यो पार्टिकलको जुन ग्रुप छ यसलाई हामी मिडियम भन्छौँ। ठिक छ, यो एउटा पार्टिकल हो, यो पुरा पुरा पार्टिकल ग्रुप एउटा मिडियम हो। अनि यो जुन हामी इनर्जी यहाँ दिइरहेछौँ नि, एकचोटि दियो डिस्टर्बेन्स, दुईचोटि दियो दुईवटा डिस्टर्बेन्स, तिनचोटि दियो तिनवटा डिस्टर्बेन्स, यस्तो धेरैचोटि दिन्छौँ, टुक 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 टुक, त्यो एउटा पेरियोडिक डिस्टर्बेन्स हुन्छ भने फिक्स टाइम पछि हामी डिस्टर्बेन्स दिइरहेछौँ, यसलाई हामी पेरियोडिक डिस्टर्बेन्स भन्छौँ। त्यस्तै एउटा अझ एउटा फाइनल टर्म के हुन्छ नि, यहाँ तपाईँ हेर्नुहोस् के भइरहेछ। यो पेरियोडिक डिस्टर्बेन्स यहाँ दिनुभइरहेछ तपाईँ, यहाँ इनर्जी पुगिरहेछ भनेको यहाँ इनर्जी कुन डाइरेक्सनमा फ्लो भइरहेछ, यो डाइरेक्सनमा इनर्जी फ्लो भइरहेछ भनेको वेभको डाइरेक्सन कसैले सोच्छ त कुन हुन्छ, यही हो वेभ प्रोपागेसनको डाइरेक्सन। मात्र वेभ भन्ने पनि हुन्छ किनभने वेभ भनेको प्रोपागेसन हो, तर पनि लेख्नमा लेखिन्छ वेभ प्रोपागेसनको डाइरेक्सन यो। त यो तपाईँलाई चारवटा टर्मलाई ध्यान दिनुपर्छ कि वेभ प्रोपागेसन, यो मिडियम र यो पिरियोडिक डिस्टर्बेन्स, तिनवटा यो टर्ममा तपाईँलाई ध्यान दिनुपर्छ। अब हेर्नुहोस्, मैले जति पनि हिजोको भिडियोमा पनि र आजको भिडियोमा पनि अहिलेसम्म जे जे भने त्यसमा मैले कुनै न कुनै पार्टिकल लिएको थिएँ, भनेको मिडियमको सहारा लिएको थिएँ तपाईँले यो कन्सेप्ट बुझाउनका लागि। तर हामीले नेचरमा हेरेछौँ नि कि त्यस्तो धेरै वेभहरू छ नि जुन बिना मिडियमको, बिना पार्टिकलको सहायताले नै ट्राभल गर्छ त्यसको इनर्जी, यस्तो यस्तो पनि छ। त सबभन्दा पहिला त वेभको डिभिजन यसैबाट भइहाल्छ। कुनै कुनै वेभ हुन्छ जुन मिडियममा ट्राभल गर्छ, कुनै कुनै वेभ हुन्छ जसको लागि मिडियमको जरुरी पर्दैन। त त्यसको एकचोटि टाइप गरिलियो, ठिक छ। वेभ मुख्य दुई प्रकारमा डिभाइड गरिएको हुन्छ। पहिलो इलेक्ट्रोम्याग्नेटिक वेभ जसमा हाम्रो मिडियमको जरुरी पर्दैन, र दोस्रो वेभ हो मेकानिकल वेभ जसमा हाम्रो मिडियमको पार्टिकलको जरुरी पर्छ।
वेभ यदि ट्राभल गराउनु छ, मेकानिकल वेभ ट्राभल गराउनु छ, तपाईँले पार्टिकलको जरुरी पर्छ। तर इलेक्ट्रोम्याग्नेटिकमा त्यस्तो पर्दैन। यहाँ लेख्न सक्नुहुन्छ तपाईँ wave which can travel without medium। यसमा सब कुरा हुन्छ, यसमा डिस्टर्बेन्स पनि हुन्छ, डिस्टर्बेन्स पछि इनर्जी ट्राभल पनि हुन्छ, इनर्जी ट्राभल पछि फेरि गएर युज पनि हुन्छ त्यो इनर्जी कहीँ ठाउँमा। तर यसमा बिचमा जुन इनर्जी ट्राभलको टाइममा जुन पार्टिकलहरू थियो नि, जुन सबै कुरामा मैले सम्झाएँ, त्यसमा पार्टिकल गायब हुन्छ। यसमा बिचमा पार्टिकल कुनै पनि सहयोग हुँदैन, तर ट्राभल त गर्छ इनर्जी। कसरी? यसको सबभन्दा बेस्ट इक्जाम्पल भन्ने हो भने सूर्यबाट निस्कने हिट एन्ड लाइट हो। जस्तै यो सन हो, ठिक छ, यो हाम्रो अर्थ हो। सनदेखि अर्थसम्म लाइट कसरी पुग्छ त? लाइट भनौँ वा हिट भनौँ, कसरी पुग्छ त? त यहाँ हेर्नु, सबभन्दा पहिला तपाईँले यो ध्यान दिनुपर्छ कि सन जुन छ नि, यसरी म्याग्नेटिक फिल्डले पुरा पुरा यसरी भरेको छ। थाहा छ नि म्याग्नेटिक फिल्ड के हो? नभए पनि यति ध्यानमा राख्नुहोस् कि म्याग्नेटिक फिल्ड यस्तै एउटा इन्भिजिबल बेरियर हो सनको वरिपरि, ठिक छ नि, त्यस्तो टाइप बुझ्न सक्नुहुन्छ। त यसरी सनको वरिपरि यस्तो इन्भिजिबल, यो हेरिँदैन, इन्भिजिबल तरिकाले यस्तो हुन्छ। के हुन्छ नि, यो जुन म्याग्नेटिक फिल्ड छ, जसलाई हामी म्याग्नेटिक फिल्ड भन्छौँ, यो सनमा किसिम किसिमको रियाक्सन भइरहेछ, न्युक्लियर रियाक्सन भइरहेछ, त्यति धेरै हिट प्रड्युस भइरहेछ, जसको कारणले नि यसमा कुनै गडबड हुन्छ, यसमा केही म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, केही इलेक्ट्रिक फिल्ड प्रड्युस हुन्छ। कुनै कुनै गडबडको कारणले के हुन्छ नि, यहाँ डिस्टर्बेन्स प्रड्युस हुन्छ, यहाँ इलेक्ट्रिक फिल्डमा यो सरी म्याग्नेटिक फिल्डमा यहाँ डिस्टर्बेन्स प्रड्युस हुन्छ, जसको कारणले के हुन्छ नि, यो म्याग्नेटिक फिल्डमा डिस्टर्बेन्स प्रड्युस हुनुको कारणले यहाँ इलेक्ट्रिक फिल्ड यसरी बन्न सुरु गर्छ। यहीँ बनिरहेछ, म यहाँ हेराइरहेछु, यहाँ बन्न सुरु हुन्छ इलेक्ट्रिक फिल्ड। अब यो इलेक्ट्रिक फिल्ड यस्तै जब ट्राभल गर्छ नि धेरै स्पिड, यहाँ जब बन्यो नि त यहाँ अहिले पनि ट्राभल गर्दै गइरहेछ। त जब इलेक्ट्रिक फिल्ड पनि ट्राभल गर्दै रहन्छ नि त यसले के गर्छ नि, आफ्नो सेक्रिफाइस गरेर अनि म्याग्नेटिक फिल्डलाई बनाउन सुरु गर्छ। यसरी आफैले यसरी बर्बाद गर्छ र यसरी म्याग्नेटिक फिल्डलाई फेरि बनाउँछ, आफैले सेक्रिफाइस म्याग्नेटिक फिल्डलाई बनाउन सुरु गर्छ, आफैले सेक्रिफाइस गर्दै जान्छ गर्दै जान्छ र म्याग्नेटिक फिल्डलाई यसरी बनाउँदै जान्छ बनाउँदै जान्छ। फेरि जब म्याग्नेटिक फिल्ड पनि एउटा म्याक्स भ्यालुमा पुगिहाल्छ नि त म्याग्नेटिक फिल्ड आफ्नो सेक्रिफाइस गर्न सुरु गर्छ र इलेक्ट्रिक फिल्ड यसरी बन्दै जान्छ। म्याग्नेटिक फिल्ड आफ्नो सेक्रिफाइस, इलेक्ट्रिक फिल्ड यस्तै बन्दै जान्छ र फाइनली यसरी। त यस्तै electric field magnetic field, electric field magnetic field, electric field magnetic field, electric field मर्यो म्याग्नेटिक फिल्ड बन्यो, म्याग्नेटिक फिल्ड मर्यो इलेक्ट्रिक फिल्ड बन्यो। यस्तै गर्दै गर्दै नि अर्थसम्म हाम्रो यो जुन लाइट इनर्जी छ त्यो पुगिहाल्छ। असलमा यो जुन डिस्टर्बेन्स भएको थियो नि, यहाँ सनको रियाक्सनको कारणले यो जुन डिस्टर्बेन्स भएको थियो र डिस्टर्बेन्सको कारणले यो जुन वेभ निस्केको थियो नि, यही वेभ लाइट इनर्जी हो जुन यहाँ युज हुन सकिरहेको छैन। तर जब अर्थमा आउँछ, जब हाम्रो आँखामा पर्छ वा कुनै अब्जेक्टमा पर्छ नि, तब त्यो लाइट इनर्जी युज हुन्छ। अब यहाँ तपाईँ ध्यान दिएर हेर्नुहोस् कि यहाँ कुनै पार्टिकलको तपाईँ सहयोग हेर्नु भइरहेछ? होइन, यसमा कहाँ कुनै पार्टिकल, यहाँ पार्टिकल छ, यहाँ सनमा पार्टिकल छ, त यो पार्टिकल आफै आएर यहाँ ठक्कर थोरै न हानिरहेछ। यो पार्टिकलले कुनै जादुई कुराहरू प्रड्युस गरिरहेछ, जादुई नभनौँ, इलेक्ट्रिक म्याग्नेटिक फिल्ड प्रड्युस गरिरहेछ। त्यसको कारणले यहाँ यसको म्याग्नेटिक फिल्डमा केही डिस्टर्बेन्स भइरहेछ, टुपुक टुपाक टुप टिक। त्यसको कारणले इलेक्ट्रिक फिल्ड प्रड्युस भइरहेछ, फेरि त्यसले म्याग्नेटिक फिल्ड प्रड्युस भइरहेछ, फेरि म्याग्नेटिक फिल्डले इलेक्ट्रिक फिल्ड प्रड्युस भइरहेछ। अनि यस्तै गर्दै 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 यहाँ अर्थ जबसम्म त्यस्तो कुनै यो सिस्टममा पर्दैन जसले इनर्जी युज गर्न सकोस्, तबसम्म यो ट्राभल गर्दै रहन्छ। यहाँ त इनर्जी युजै गर्न सक्दैन, किनभने यो बर्बाद भइरहेछ त यो बनिरहेछ, यो बर्बाद भइरहेछ फेरि यो बनिरहेछ। भनेको यो यस्तो एउटा सिस्टममा फँसिहालेको छ नि कि यो इनर्जी यसले युजै गर्न सक्दैन। यहाँ यति बुझ्यो भने यहाँ कुनै पार्टिकल छैन, ठिक छ, नो पार्टिकल। त यहाँ छ के, ट्राभल के गरिरहेछ? यहाँ फिल्ड छ, ठिक छ। यो पार्टिकलको कारणले यो इनर्जी ट्राभल गरिरहेको छैन, फिल्डको कारणले इनर्जी ट्राभल गरिरहेछ। त त्यसैले यो विदाउट मिडियम भन्छौँ, किनभने पार्टिकल छैन त मिडियम कहाँबाट ल्याउने, र फिल्डलाई मिडियममा समावेश गरिँदैन, त्यसैले यो बिना मिडियमको ट्राभल गरिरहेछ। यो रफ स्केच यसरी बनाउन सक्नुहुन्छ, तर असलमा हेर्ने हो नि त यो केही यस्तो हुन्छ, एउटा एउटा सिधा लाइन धर्ने, अनि यो मानिलिनु इलेक्ट्रिक फिल्ड हो, यसलाई इलेक्ट्रिक फिल्ड मान्नुहुन्छ भने म्याग्नेटिक फिल्ड केही यस्तो हुन्छ, यसको पर्पेन्डिकुलर, यसरी पर्पेन्डिकुलर हुन्छ। भनेको यो एउटा यस्तो छ, एउटा यस्तो छ, यो म्याग्नेटिक फिल्ड हो, सरी यो म्याग्नेटिक फिल्ड हो अनि यो इलेक्ट्रिक फिल्ड हो, म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड यस्तो छ, एक अर्कोमा यसरी पर्पेन्डिकुलर छ इलेक्ट्रिक फिल्ड र यो म्याग्नेटिक फिल्ड एक अर्कोमा यसरी पर्पेन्डिकुलर छ। यो पर्पेन्डिकुलरको साइन छ, थाहा छ नि। त यसरी जुन यो इलेक्ट्रोम्याग्नेटिक छ नि यो यस्तै हिट छ, इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्डले बनाउँछ, म्याग्नेटिक फिल्डले इलेक्ट्रिक फिल्डले बनाउँछ, अनि यही फिल्डहरूको तेला बेलाले यो इनर्जी ट्राभल गर्छ। र यसको जुन स्पिड हुन्छ नि नर्मल वेभको स्पिडभन्दा धेरै हाई हुन्छ। यसको स्पिड लगभग लगभग 3 into 10 power 8 meter per second हुन्छ। यो कहीँ हेर्नुभएछ? यो लाइटको स्पिड हो। र यो इलेक्ट्रोम्याग्नेटिक वेभमा मात्र लाइट आउँदैन। यसको इक्जाम्पलको कुरा गर्ने हो भने कहाँ लेखौँ, यहाँ त हेरिँदैन, यहीँ लेखिदिइरहेछु। लाइट भइहाल्छ, त्यस्तै हिट पनि भइहाल्छ, त्यस्तै इन्फ्रारेड रेडिएसन सुन्नुभएछ नि, युभी रेज, एक्सरे, त जति पनि यो किरणहरू छ नि किसिम किसिमको रेडिएसनहरू सबै यस्तै तरिकाले ट्राभल गर्छ र तिनीहरूको लगभग लगभग स्पिड यत्तिकै हुन्छ 3 into 10 power 8 meter per second, किनभने यो नर्मल स्पिडमा यस्तो बन्नै सक्दैन, यो धेरै फास्ट हुन्छ, त्यसैको कारणले यसले यो म्याग्नेटिक फिल्डले बनाउँछ। त यो भइहाल्यो कसरी बन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ। अब मेकानिकल वेभ यसको अपोजिट, यसमा मिडियम चाहिएन इलेक्ट्रोम्याग्नेटिक वेभमा, यसमा तपाईँले चाहियो wave which only travel with medium. ठिक छ, यसको डेफिनेसन तपाईँ लेख्नु सक्नुहुन्छ यस्तै कि a kind of wave which only travel with medium inside the medium, यसरी पनि लेख्नु सक्नुहुन्छ, is called mechanical wave. त्यो तपाईँ आफ्नो काम हो, म यसरी लेखिरहेछु। अब हेर्नुहोस्, अब मेकानिकल वेभ मिडियम भनेको यसको यस्तै इक्जाम्पल मानिलिनु यो हाम्रो एयर भइहाल्यो, एयरमा यसरी मोलिकुलहरू हुन्छ, पार्टिकलहरू हुन्छ यसरी। अब के हुन्छ, तपाईँले एयरको कुरा गरे, म बोलिरहेछु पो, यहाँ म बोल्ने क्रममा इनर्जी मुखबाट निकालेको छु, यहाँ इनर्जी आयो। अब के हुन्छ, यो इनर्जीले यसलाई यो तिनटै पार्टिकलले एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि नि यिनीहरू यताउता भाग्छ र यहाँ ठक्कर हान्छ, ठक्कर हान्छ, त्यसपछि फेरि आफ्नो पोजिसनमा आइहाल्छ भने तिनीहरूसँग इनर्जी राख्ने बुत्ता हुँदैन, त्यसैले यिनीहरूले यिनीहरूलाई दिइदिन्छ, फेरि यसले यसलाई ठक्कर हान्छ, यसले यसलाई ठक्कर हान्छ, यसले यसलाई ठक्कर हान्छ, यसले यसलाई ठक्कर हान्छ र फाइनली हाम्रो यसरी कानमा गएर यो सबैले जब ठक्कर हान्छ तब हामीलाई साउन्ड आएको थाहा चल्छ, त्यसले यो भनेको, यसले यो भनेको, बुझ्नुभयो नि। त यसरी ट्राभल गर्छ। त यो पनि एउटा वेभ भइहाल्यो र यसमा पार्टिकलहरू संलग्न छ, यसले हेल्प गरिरहेछ, त यो एउटा मिडियममा ट्राभल गरिरहेछ, ठिक छ नि। त्यस्तै यो एउटा रोप भइहाल्यो, एउटा यो के गरिरहेछु नि मैले, एउटा यो भित्ता छ, भित्तामा एउटा रोप बाँधेर यसरी यसरी गरिरहेछु, त यस्तो पनि छ। त यो पनि एक तरिकाको के भइहाल्यो, वेभ नै भइहाल्यो, किनभने यहाँ तपाईँ इनर्जी लगाउनु भइरहेछ, तर हेर्नुहुन्छ त यहाँ तपाईँलाई चोट लाग्छ, यहाँ केही भइरहेछैन, मात्र ट्राभल भइरहेछ वेभको इनर्जी। र यहाँ यो रोप जुन छ, यो रोपमा पार्टिकलहरू छ भनेको यसमा पार्टिकलहरू इन्भल्भ भएको छ, यो पुरा पुरा रोप पनि एक तरिकाको पार्टिकलै हो, त यस पनि यदि पार्टिकल इन्भल्भ भएको छ भनेको यो पनि मिडियममा ट्राभल गरिरहेछ। अब हेर्नुहोस्, यसमा तपाईँ दुई कुरा नोटिस गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो कुरा यहाँ हेर्नुहोस्, यहाँ डिस्टर्बेन्सको डाइरेक्सन कुन छ, डिस्टर्बेन्स यो डाइरेक्सनमा ट्राभल गरिरहेछ भनेको जुन हामी यहाँ इनर्जी दियो यो कहाँ यसरी यसरी ट्राभल गरिरहेछ भनेको इनर्जी जुन डिस्टर्बेन्स छ यहाँ दिएछौँ, के पिरियोडिक डिस्टर्बेन्स भनौँ, किनभने एकचोटि यो थोरै भन्छौ वैँ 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 वैँ, धेरैचोटि दिइरहेछ नि पिरियोडिक डिस्टर्बेन्स।
पिरियोडिक डिस्टर्बेन्स यहाँ दिइरहेछौँ, इनर्जी कुन भनेको यो डाइरेक्सनमा पिरियोडिक डिस्टर्बेन्स दिइरहेछौँ र इनर्जी कुन डाइरेक्सनमा ट्राभल गरिरहेछ, यही डाइरेक्सनमा, भनेको वेभ प्रोपागेसनको डाइरेक्सन पनि यही। यहाँ केस हेर्नुहोस्, यहाँ तपाईँ इनर्जी कुन डाइरेक्सनमा दिनुभएको रहेछ भनेको यो पिरियोडिक डिस्टर्बेन्स यो तलमाथि तलमाथि भनेको पर्पेन्डिकुलर यसरी डाइरेक्सनमा तपाईँ पिरियोडिक डिस्टर्बेन्स दिनुभएको रहेछ। तर वेभ कुन डाइरेक्सनमा प्रोपागेट गरिरहेछ, वेभ प्रोपागेसन यसरी गरिरहेछ। तपाईँ यो दुवैमा डिफरेन्स थाहा भयो, यो पिरियोडिक डिस्टर्बेन्स र वेभ प्रोपागेसन सेम डाइरेक्सनमा छ, यो पर्पेन्डिकुलर डाइरेक्सनमा छ। त यसैलाई आधार मानेर नि मेकानिकल वेभलाई पनि दुई भागमा डिभाइड गरिएको छ, ठिक छ, त्यसलाई पनि पढ्यो। सारे गामा उ ला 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 ला। यो इलेक्ट्रोम्याग्नेटिक थियो, यसलाई राखिदिइरहेछु यहीँ। हेर्नुहोस्, यो मेकानिकल वेभ छ, दुई भागमा यसलाई डिभाइड गरिएको छ पिरियोडिक डिस्टर्बेन्स र वेभ प्रोपागेसन डाइरेक्सनको हिसाबले। सबभन्दा पहिलो लङ्गिट्युडिनल वेभ र दोस्रो ट्रान्सभर्स वेभ। लङ्गिट्युडिनल वेभमा के हुन्छ नि, जुन पिरियोडिक डिस्टर्बेन्सको डाइरेक्सन हुन्छ र जुन वेभ प्रोपागेसनको डाइरेक्सन हुन्छ त्यो प्यारलल हुन्छ, भनेको सेम डाइरेक्सनमा। Wave in which periodic disturbance are parallel to wave propagation. Simple बात, नो बकवास। Periodic disturbance are parallel to wave propagation. जस्तै यसको इक्जाम्पल, यस्तै जुन साउन्ड वेभको इक्जाम्पल लिएको थियौँ, इक्जाम्पल साउन्ड वेभको सबभन्दा बेस्ट इक्जाम्पल त त्यही हुन्छ। सुपर सुपर सुपर, यो सबै के हो, एयरको पार्टिकलहरू हो, बढी दिमाग नलगाउनु होला, सब मात्र एयरको पार्टिकल हो जसलाई म यसरी बनाइरहेछु। अब के हुन्छ, अच्छा तर अलिकति बनाइरहेछु, अझ राम्रो हुन्छ। अब यहाँ तपाईँ इनर्जी दिनुभयो, इनर्जी दिनु भने कसरी जोडले चिलाउनु भयो अथवा इनर्जी दिनुभएको छ। जब इनर्जी दिनुहुन्छ त यो के हुन्छ, यसमा एब्जर्ब गर्छ त्यो इनर्जी र यसले के हुन्छ, यो अगाडि मुभ गर्छ। अब जब यो अगाडि मुभ छ नि त यसले ठक्कर हान्छ र यो फेरि अगाडि मुभ हुन्छ नि। त एकचोटि तपाईँ ध्यान लगाएर हेर्नुभयो त यो केही यस्तो सेकेन्ड, यो पहिलो सिचुएसन हो, सेकेन्ड सिचुएसन केही यस्तो बनिहाल्छ इनर्जी दिएपछि। यो सबैको पुरानो पोजिसन हो, यो नयाँ पोजिसन यसको के छ यसरी। यो पनि अलिकति अगाडि बढिहाल्छ किनभने यो आएर यहाँ ठक्कर हानेछ त यो अगाडि अलिकति अगाडि बढ्छ नि। त मानिलिनु यो सेकेन्ड लाइनको पुरानो पोजिसन यो हो। र जब तपाईँ हेर्नुहुन्छ राम्रो तरिकाले त यो फाइनल पोजिसन यो सबैको यसरी हुन्छ। हेर्नुहोस्, फेरि यो जस्तो छ त्यस्तै रहन्छ। यो त मलाई लागिरहेछ हेरिरहेछ यो बोर्डमा, तर पनि म्यानेज गर्नुहोस्, यस्तै हुन्छ, ठिक छ नि। अब हेर्नुहोस्, यहाँ मैले तपाईँले के हेराउन कोसिस गरेको नि, के हेर्नुहोस्, यहाँ मैले हमेसा तपाईँले भनेको छु यसले यसलाई इनर्जी दिन्छ, फेरि आफ्नो पोजिसनमा आएर बस्छ। तर असलमा यस्तो हुँदैन, असलमा मात्र यसले एउटैलाई इनर्जी दिएर फेरि आफ्नो पोजिसनमा बस्दैन, यसले धेरैवटालाई इनर्जी दिन्छ। यो अगाडि बढ्यो र फेरि यहाँ ठक्कर खाएर यो दुवै एकैसाथ अगाडि बढेर यो तेस्रो पोजिसनमा गएर भनेको मात्र एउटालाई दिँदैन, तिन चारवटा लाइनमालाई पनि दिन सक्छ।
जसरी यहाँ त्यस्तै हेरेको छु कि यो यसलाई ठक्कर हानेछ र यो फेरि यहाँ गएर रुकिहालेको छ, भनेको यहाँ अलिकति भिड भइहाल्छ। त यसरी यहाँबाट यहाँ तिनटै गयो, भिड भयो, फेरि गरेर फेरि यही पोजिसनमा आइहाल्छ र यो फेरि यहाँ जब यहाँ सुप गर्छ त यो फेरि यहाँ आएर भिड गरिदिन्छ, ठिक छ। यहाँ जब यसरी फेरि हट्छ यहाँ त यही मोलिकुलहरू फेरि यहाँ गएर ठक्कर हान्छ यसलाई, र फेरि यसलाई ठक्कर जब हान्छ त यो, यो र यो फेरि आएर यहाँ के हुन्छ, यहाँ भिड गरिदिन्छ। फेरि यो फेरि यसले यसलाई ठक्कर हान्छ, यसले ठक्कर हान्छ, यसले ठक्कर हान्छ र फेरि यो यहाँ आएर यसरी भिड गरिदिन्छ। यसरी क्राउड गर्दै गर्दै क्राउड र खुल्ला ठाउँ, क्राउड खुल्ला ठाउँ, क्राउड खुल्ला ठाउँ, यसरी गर्दै गर्दै यसरी गर्दै गर्दै इनर्जी ट्राभल गर्छ। यहाँ यो भइहाल्यो वेभ प्रोपागेसनको डाइरेक्सन र यही भइहाल्यो पार्टिकलको भाइब्रेसनको डाइरेक्सन भनेको पेरियोडिक डिस्टर्बेन्सको डाइरेक्सन भनौँ, मात्र डिस्टर्बेन्सको डाइरेक्सन भनेको यो प्यारलल छ नि, यो डाइरेक्सन भएको भए पनि प्यारलल नै हुन्थ्यो, तर मेनली यही डाइरेक्सनमा हुन्छ। त्यसरी जब प्यारलल हुन्छ त्यसलाई लङ्गिट्युडनल वेभ भने। यसको सबभन्दा बेस्ट इक्जाम्पल साउन्ड वेभ हुन्छ। र एउटा अझ मलाई सँगै स्लिङ्की हुन्थ्यो नि, तपाईँले राम्रोसँग बुझाइदिन्थेँ। स्लिङ्की यस्तो हुन्छ, अलिकति त्यो स्ट्रिङ जस्तो हुँदैन, यसरी यस्तो हुन्छ। यसमा के हुन्छ नि, जब त यसरी हान्नुहुन्छ नि त यसरी यहाँ गोटो हुन्छ, यहाँ पहिला भिड गरिदिन्छ, फेरि यो भिड नै यसरी यसरी ट्राभल गर्न सुरु गर्छ। स्लिङ्की हुन्छ त तपाईँले म बुझाइदिन्थेँ, तर स्लिङ्की तपाईँ घरमा छ त तपाईँ त्यसको भिडियो हेर्न सक्नुहुन्छ। स्लिङ्कीको युट्युबमा पनि स्लिङ्की साउन्ड वेभ भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ, राम्रो तरिकाले त्यसमा बुझाउनुहुन्छ। त्यसरी साउन्ड वेभ भइहाल्यो। र स्लिङ्की यदि तपाईँलाई स्लिङ्कीमा यसरी हेर्नु छ त स्लिङ्की यसरी अपवर्ड ब्याकवर्ड भनेको sorry upward backward, forward backward, forward backward जब गर्नुहुन्छ स्लिङ्कीलाई फरवर्ड एन्ड ब्याकवर्ड, तब जुन तपाईँलाई वेभ निस्किन्छ नि त्यो हो लङ्गिट्युडनल। फरवर्ड ब्याकवर्ड यसरी फरवर्ड ब्याकवर्ड फरवर्ड ब्याकवर्ड, तब त्यो लङ्गिट्युडनल वेभ निस्किन्छ। अब ट्रान्सभर्स वेभ सेम यसकै अपोजिट। यसमा के हुन्छ नि, पेरियोडिक डिस्टर्बेन्स, पेरियोडिक जति पनि डिस्टर्बेन्स हुन्छ, disturbances are perpendicular to each other, to each other. यसको सबभन्दा best example rope on wall. यहाँ एउटा रोप छ, एउटा मान्छेले पक्रेको छ, अब यसरी टुइँ गर्छ त के हुन्छ, ठुइँ, त यहाँ यसरी गएर यसरी बम फुट्छ, ठिक छ। र यहाँ अलिकति खाल्डो हुन्छ, यहाँ अलिकति यसरी खाल्डो हुन्छ। किन? तपाईँ आफैले दिमाग लगाउनु, यसरी थोरै न उठाउनुहुन्छ, यसरी जब उठाउनुहुन्छ फेरि यहाँ गर्नुहुन्छ, फेरि यसरी उठाउनुहुन्छ कि यहाँ खाल्डो भएन, खाल्डो भयो त यही यस्तो हुन्छ र यही यहाँ आएर ठक्कर हान्छ, हुन्छ नि। किन आएर यहाँ हेर्नुहोस् न, यहाँ पनि मोलिकुल हुन्छ, यहाँ पनि पार्टिकलहरू हुन्छ, यहाँ पनि पार्टिकलहरू हुन्छ, सबै पार्टिकल हुन्छ नि। अब हेर्नुहोस् के हुन्छ, यो पार्टिकलहरूमा नि धेरै धेरै एट्र्याक्सन हुन्छ, जसले गर्दा के हुन्छ नि, जब यो यसरी तपाईँ तान्नु भइरहेछ त यहाँको मोलिकुल तपाईँ हातमा छ भनेको यहाँको मोलिकुल जब तान्नु भइरहेछ त यहाँको मोलिकुल यसरी तनाइरहेछ, भनेको यो माथि जान ट्राई गरिरहेछ, माथिलाई इङ्ग्लिसमा के भन्छ, अप। र यो मोलिकुल यसबाट अट्र्याक्टेड छ भनेको एक आपसमा धेरै बन्ड, धेरै शक्तिले बाँधिएको छ, त यो यसरी अट्र्याक्ट हुन्छ भनेको डाउन। त्यस्तै यो यसरी यससँग अट्र्याक्सन हुन्छ भनेको डाउन। फेरि यो हेर्नुहोस्, यो यसबाट अट्र्याक्ट भएको छ भनेको अप, फेरि यो यसबाट डाइरेक्सन रहेको छ भनेको अप, भनेको यो तलवाला कुरा अप भइरहेछ। यो हेर्नुहोस्, यो तल जुन कुरा छ त्यो अप भइरहेछ, जुन यो माथिको कुरा छ त्यो डाउन भइरहेछ। त यही तलको कुरा अप र माथिको कुरा डाउन, त यही कारणले गर्दा यो बिस्तारै बिस्तारै ट्राभल गर्न सुरु गर्छ। यो तलको कुरा यसरी अप हुँदै जान्छ, यो यसरी डाउन हुँदै जान्छ। फेरि जब यो डाउन भयो र यो अप भयो, फेरि यो अपवाला डाउन हुँदै जान्छ र यो डाउनवाला अप हुँदै जान्छ। यसरी गर्दै गर्दै ट्राभल गर्छ, बुझ्नुभयो? जस्तै यसैलाई मैले एकचोटि यसरी बनाइदिएँ। अब यो ट्राभल गर्दै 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 यहाँसम्म आइपुग्यो। अब यहाँ छ, फेरि तपाईँ एकचोटि अझ हानिदिनु भयो यसलाई त के हुन्छ, यहाँ पनि एउटा अझ क्रिएट भइहाल्छ।
यहाँ एउटा अझ क्रिएट भयो, यो कस्तो बनिहाल्यो यार, यहाँ एउटा अझ वेभ क्रिएट भयो। फेरि यस्तै गर्दै गर्नुहुन्छ, यसरी गर्दै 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 गर्नु जानुहुन्छ नि त धेरैवटा एकैचोटि जब वेभ तपाईँ प्रड्युस गरिदिनुहुन्छ त यस्तो केही बनिहाल्छ, जसमा यहाँ माथिको जति पनि मोलिकुलहरू छ यसरी धेरैवटा बिचमा मोलिकुलहरू हुन्छ। जुन यो तलको मोलिकुलहरू छ त्यो माथि जान सुरु गर्छ, यो माथिको तल जान्छ, फेरि यो तलको माथि जान्छ, माथिको तल आउँछ। यो अब किन लेखेको छु डाउन हो। त यसरी तलको कुरा माथि जान जान्छ, माथिको कुरा तल आउन चाहन्छ। भनेको यो यस्तो एउटा सिस्टम छ नि जसले इनर्जी लिन मानिरहेको छैन, तिनीहरूलाई इनर्जी मिलिरहेछ त तिनीहरू माथि गइरहेछ, त्यसरी भनिरहेछ होइन होइन मलाई इनर्जी चाहिएन, त फेरि तल आइरहेछ, जसको कारणले त्यो इनर्जी यसरी ट्राभल गरिरहेछ र फाइनली यो पोइन्टमा पुगिरहेछ। त यो भइहाल्यो एउटा ट्रान्सभर्स भयो। अब तपाईँले ध्यान दिएर एउटा कुरा के हेर्नुपर्छ नि, यो जुन छ मेकानिकल लङ्गिट्युडनल वेभ, यसमा मात्र यसरी भाइब्रेसन ट्राभल गरिरहेछ, भनेको यसमा केही खास कुरा छैन, मात्र भाइब्रेसन। त यो तिनटै स्टेटमा हुनसक्छ, यहाँ लेखिदिएको छु। तिनटै स्टेट भनेको सलिड, लिक्विड एन्ड ग्यास, भनेको मिडियम तिनवटा टाइपमा हुनसक्छ, सलिड, लिक्विड, ग्यास। र यो लङ्गिट्युडनल वेभ तिनटै तिनटै ग्यासमा बनिहाल्छ, तिनटै भनेको सलिड, लिक्विड र ग्यास तिनटै स्टेटमा हुनसक्छ, किनभने हरेक स्टेटमा अलिकति त भाइब्रेसन हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ त्यस्तो सिम्पल केस छैन। यहाँ तपाईँले दुई मोलिकुलको बिचमा नि केही फिक्स स्ट्रङ फोर्स तपाईँलाई चाहियो, स्ट्रङ फोर्स अफ अट्र्याक्सन चाहियो, अलिकति बढी बन्ड हुने अट्र्याक्सन चाहियो तपाईँलाई। त के हेर्नुहुन्छ नि सलिडमा यदि तपाईँ हेर्नुहुन्छ त सलिडमा त्यस्तो टाइपको अट्र्याक्सन तपाईँले मिल्छ। सलिडमा जुन एक अर्को बिचको मोलिकुलको जुन अट्र्याक्सन हुन्छ त्यो मिल्न सक्छ, यो आरामले तिनीहरू त्यस्तो पुरा गरिलिन्छ। लिक्विडमा कुरा गर्ने हो भने लिक्विडको मोलिकुलहरूको बिचमा पनि त्यति लगभग लगभग अट्र्याक्सन हुन्छ, त त्यसैले तिनीहरू पनि यो वेभ बनाउन सक्छ। तर ग्यासको कुरा गर्ने हो भने ग्यासको मोलिकुलहरूको बिचमा त्यति खासै एट्र्याक्सन हुँदैन। तपाईँ ग्यासको मोलिकुल यहाँबाट यहाँ ल्याउनुहुन्छ, मानिलिनु यो दुवै ग्यासको मोलिकुल एक नजिकमा छ, यो ग्यासको मोलिकुल यहाँ ल्याइदिनु भयो त यो ग्यासको मोलिकुल अलिकति पनि यताउता हिल्दैन, यसलाई कुनै फरक नै पर्दैन, किनभने यिनीहरूको बिचमा केही खासै एट्र्याक्सन नै छैन। त्यसैले यो ग्यासको केसमा नि यो वेभ बन्नै सक्दैन, यो ट्रान्सभर्स वेभ। बुझ्नुभयो मैले के भन्न ट्राई गरेको? किनभने ग्यासमा त्यो जुन एक अर्को मोलिकुलको बिचमा केही खास अट्र्याक्सन नै हुँदैन, त्यसैले अनि यो अट्र्याक्सनको कारणले नै यो वेभ अगाडि ट्राभल गरिरहेछ। त्यसैले ट्रान्सभर्स वेभमा ग्यास ट्रान्सभर्स वेभमा बन्न सक्दैन, I mean transverse wave ग्यासमा बन्न सक्दैन, मिस्टेक भइहाल्यो। ठिक छ, त यो आजको लागि यत्तिकै, आजको लागि होइन, म सोचिरहेको छु अझ एउटा भिडियो रेकर्ड गर्नको लागि, त्यो टाइम लाग्छ अलिकति, अनि अहिले एब्सेन्ट पनि गरिरहेको छु, त्यसैले भइहाल्छ। यो भइहाल्यो। नेक्स्ट हामी पढ्छौँ के यस सम्बन्धी केही टर्म्सहरूको बारेमा पढ्छौँ नेक्स्ट भिडियोमा हामी। तबसँग लागि पढाइ गर्दै गर्नुहोस्, I mean इक्जामको तयारी गर्दै गर्नुहोस्। ठिक छ, ल।